राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा केन्द्रीय समिति बैठक आज बस्दैछ। रास्वपा प्रवक्ता मनिष शाहका अनुसार बैठक आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। केन्द्रीय समितिका 9 कार्यसूची तय गरिएको छ। हिजो बसेको सचिवालय बैठकले केन्द्रीय समितिको एजेन्डा तय गरेको हो। केन्द्रीय समितिको आजको बैठकमा पार्टी गतिविधिबारे ब्रिफिङ हुने बताइएको छ। बैठकमा करिब 20 जना बोल्ने तय भएको छ। उनीहरूलाई 2 मिनेट समय दिइएको छ। बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयन गर्ने कार्यसूची रहेको र पहिलो महाधिवेशन कार्यविधि मस्यौदाबारे पनि छलफल हुने बताइएको छ। त्यस्तै आजकै बैठकमा स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वानबारे पनि छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने केन्द्रीय समिति बैठकबारे थप जानकारी दिन रास्वपा केन्द्रीय सदस्य तथा सांसद समीक्षा बास्कोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बास्कोटाजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा आज बस्ने केन्द्रीय समिति बैठकका मुख्य एजेन्डा मैले उल्लेखित गरे भन्दा फरक के छन् र यो बैठकमा थप के के हुँदैछ आज?
धन्यवाद। पक्कै पनि तपाईँले जुन उल्लेख गर्नुभयो ती विषयहरूमै केन्द्रित रहेर केन्द्रीय समितिको बैठक आज हुँदैछ। सो बेसिकली यसले एउटा के भान दिन्छ भन्दाखेरि पार्टी अब महाधिवेशनको लागि तयारी गर्दैछ, पार्टी महाधिवेशन केन्द्रित हुँदैछ भन्ने एउटा म्यासेज दिइराखेको छ। र सँगसँगै हामीले स्थानीय चुनाव जुन आउन लागेकै छ त्यसको लागि पनि पार्टीले आफ्नो आन्तरिक तयारी सुरुवात गरेको छ भन्ने सन्देश दिइराखेको छ। र पार्टी एकदम सुदृढ ढङ्गले अगाडि बढ्दैछ र पार्टी धेरै विषयमा, सरकार सञ्चालनका विषयमा, केन्द्रीय कमिटीमा भएका साथीहरूले कस्तो अनुभव गरिरहनु भएको छ त्यसको रिपोर्टिङ लिनेको विषयमा र यावत विषय आउँदै गरेको स्थानीय र प्रदेशका चुनावहरूको विषयमा, हामीले गर्नै पर्ने महाधिवेशनको विषयमा त्यसले नै पार्टीको दिशानिर्देश गर्छ। सो यो व्यापक विषयमा पार्टीले अझ मजबुत तरिकाले चाहिँ उभ्याउन या प्रस्तुत गर्न खोजेको देखिन्छ र आजको केन्द्रीय समितिले महत्त्वपूर्ण निर्णयहरू पनि गर्दैछन् यही विषयलाई लिएर।
तपाईँले सरकार सञ्चालनका विषयमा पनि आजको बैठकमा छलफल हुन्छ भनिरहँदा हिजोदेखि भर्खरै गृहमन्त्री सुधन गुरुङमाथि उठिरहेका विषयमा व्यवसायी दीपक भट्टसँगको उहाँको कनेक्सनबारे विभिन्न कुराहरू अहिले सामाजिक सञ्जालदेखि लिएर चौतर्फी रूपमा उठिराखेका छन्, मिडियाहरूमा पनि यो विषयहरू आइराखेका छन्। यो विषयमा पनि तपाईँहरू आजको बैठकमा छलफल गर्नुहुन्छ?
होइन, छलफलको कार्यसूची त यहाँले सुरुमै जुन एउटा बताइदिनु भयो त्यही नै हो कार्यसूची र केन्द्रीय समितिले दुई दुई मिनट रिपोर्टिङ गर्ने भनेर जुन हिसाबमा छ त्यसमा समसामयिक राजनीतिक विषयमा समय पाउनु भएको केन्द्रीय सदस्यहरूले पक्कै पनि उठाउनुहुन्छ, किनभने सबैजना समसामयिक राजनीतिक विषय, हाम्रै आफ्नै सरकार छ, सरकारको विषयमा केही जान्न लागेका जानकारीका विषयमा या यावत नागरिकका चासो जनजीविकाका विषयमा आवाज उठाइहाल्नुहुन्छ होइन। यही छलफल गर्ने, यही विषयमा चाहिँ सरकारको यो विषयमा छलफल गर्ने भनेर त्यस्तो छुट्टै कार्यसूची चाहिँ तय भएको छैन। तर जुन केन्द्रीय सदस्यको रिपोर्टिङ भनेको छ त्यो रिपोर्टिङमा सबैले समसामयिक राजनीतिक विषय उठान गर्नुहुन्छ भन्ने एउटा विश्वास हो होइन। र उहाँहरूलाई लागेका कुरा आदान प्रदान गर्ने यो एउटा सामूहिक थलो पनि हो, सबैभन्दा श्रेष्ठ पार्टीको सबैभन्दा ठुलो जिम्मेवार निकाय पनि हो। त्यो हिसाबले हामीले त्यसलाई सरकार सञ्चालनको विषयमा कसैले विषय उठान गर्नुहुन्छ भनेर त्यसरी राखौँ। र बाँकी अरू विषय भनेको त हामी आज एजेन्डा केन्द्रितै हुन्छौँ। एजेन्डा अलिक बढी लामो नै भएको भएर धेरैवटा एजेन्डा छन्, धेरैवटा विषयमा निर्णय गर्नुपर्ने स्थिति छ। यो ओभरअल पार्टीलाई नै कसरी लिएर जाने र ठिक डिरेक्सनमा कसरी जाने, आउँदै गरेको स्थानीय चुनावलाई हामीले कसरी सम्बोधन गर्ने, उम्मेदवारहरूलाई कसरी हामीले पहिल्यैदेखि नै प्राइमेरी इलेक्सनदेखि लिएर उम्मेदवार क्लब गठन गर्ने भनेर सङ्घीयको लागि भनेको थियौँ, समयको अभावले गर्दा त्यो गर्न सकिएन। तर स्थानीय चुनावको लागि हामीसित प्रशस्त समय छ भनेपछि यो व्यापक रूपमा पार्टी सुदृढीकरण, पार्टी महाधिवेशन र उम्मेदवार क्लब लगायत यी धेरैवटा विषयमा छलफल हुन्छ।
तपाईँले समसामयिक विषयमा त्यहाँ कुरा राखिन्छ, छलफल हुन्छ भनिसक्नुभयो। अब यो सरकार झन्डै 2/3 नजिकको सरकार छ, यो सरकारसँग धेरै अपेक्षा पनि छन्। सेवा प्रवाहमा जुन खालको काम गरिराखेको छ सरकारले, यसलाई धेरै मानिसहरूले धेरैतिरबाट सकारात्मक रूपमा नै हेरिएको छ। तर अहिले जुन खालको महँगी छ, यो महँगीले नागरिकको ढाड सेकिराखेको छ। यो विषयमा सरकारमा हुनेहरू पनि प्रतिपक्षमा हुनेहरूले पनि कसैले हाम्रो आवाज बोलेनन् भनेर नागरिकहरूले प्रश्न गरिराखेका छन्, असन्तुष्टि व्यक्त गरिराखेका छन्। यी विषयहरू कतिको उठ्छन् बैठकमा?
फेरि पनि मैले तपाईँलाई के भने भन्दाखेरि जसरी केन्द्रीय समितिको साथीहरूलाई रिपोर्टिङको लागि 2 मिनटको समय दिएको छ, झन्डै त्यसमा 20 जना साथीहरूले चाहिँ आफ्नो विषयहरू राख्नुहुन्छ भनिसकेपछि हामी सबै देशको लागि राजनीति गरिरहेको, नागरिकको मुद्दा उठाउन राजनीति गरिराखेका भएर यी यावत विषयहरू समेटिन्छन् भन्ने नै हो। र अर्को चाहिँ भनौँ न यो अहिलेको ठ्याक्कै मूल्य वृद्धिसित के के विषयहरू जोडिएको छ, भइराखेको युद्धहरूदेखि लिएर अन्य धेरै विषयहरू पनि जोडिएको छ। यो विषयलाई पनि सरकारले जानकार नभएको होइन, सरकार यसको बारेमा जानकार छ र सरकारले छिटै नै उचित कदमहरू पनि चाल्नेछ। र जसरी सेवा प्रवाहदेखि लिएर हरेक विषयमा सरकारले यो थोरै समयमा पनि यति उपलब्धिमूलक कामहरू गरिराखेको छ। यो सरकार नागरिकको सरकार हो, यो सरकार नागरिकको मुद्दा बोक्ने सरकार हो र हरेक विषयमा सरकार जानकार छ, सचेत ढङ्गले जिम्मेवारीपूर्वक डिसिजनहरू लिँदै जान्छ र त्यसका विषयमा पार्टीमा पनि सामान्य छलफल हुँदाखेरि केही विषयहरू उठान होला। तर आज हामी मूलत केन्द्रीय समितिमा चाहिँ एजेन्डाहरू धेरै भएको भएर हामी विषयान्तर हुनुभन्दा पनि विषय केन्द्रित छलफलमै बढी जोड दिन्छौँ।
अब बैठकमा साङ्गठनिक सुदृढीकरण, महाधिवेशनको तयारी, पदाधिकारी मनोनयन र स्थानीय तह निर्वाचनका विषयमा छलफल हुनेछ। तपाईँले भनिहाल्नुभयो धेरै विषय छन्। मुख्य गरी कुन कुन विषयमा गम्भीर छलफल गर्दै हुनुहुन्छ तपाईँहरू?
हरेक विषय नै एकदमै महत्त्वपूर्ण विषय छ। सुरुदेखि तपाईँको अन्त्यसम्मको सबै कार्यसूची हेर्नुभयो भने हरेक विषय महत्त्वपूर्ण विषयहरू छ र हामी हरेक विषयलाई नै महत्त्वपूर्णका साथ छलफलमा लिएर जान्छौँ। र महाधिवेशन भन्ने साथै महाधिवेशन आफैमा पेचिलो विषय छ, त्यसका लागि कार्यविधि बनाउनु पर्ने, विधान संशोधनका विषयहरू, यी यावत विषयहरू हुन्छन् होइन। सो हामी हरेक विषयलाई जति हामीले जिम्मेवारीपूर्वक छलफल गर्नुपर्ने हो, त्यो संवेदनशील पूर्वक छलफल गर्नुपर्ने हो, त्यो विषयलाई हामी त्यसरी नै छलफल गर्छौँ। र यो पार्टीको पहिलो महाधिवेशन पनि हो र चुनाव अगाडि भनौँ न विभिन्न दलहरू, समूहहरू, व्यक्तिहरू पनि जोडिनु भएको छ। सो हरेक विषय यहाँ आज कार्यसूचीमा आएका हरेक विषय प्रमुख विषय हुन्। यी विषयलाई हामीले त्यही लेभलबाट जिम्मेवारीपूर्वक हामीले यसलाई ठिक डिरेक्सनमा लिएर जानुपर्छ र सम्भवतः कुनै पार्टीको लागि पनि इलेक्सन पछाडि महाधिवेशन चाहिँ अर्को यो राजनैतिक उत्सवको रूपमा लिइन्छ भनिसकेपछि महाधिवेशनका विषयहरू आफै पनि पेचिला विषयहरू हुन्, गम्भीर विषयहरू हुन्, त्यसमा पनि अझ बढी छलफल डिमान्ड हुन्छ र यी यावत विषयहरूलाई हामीले समग्र रूपमै छलफल गरेर अगाडि बढ्छौँ।
यो बाहेक समसामयिक विषयमा उठेका आवाजलाई पार्टीले कसरी सम्बोधन गर्ने तयारी गरिराखेको छ? यसमा पनि केही तत्काल सम्बोधन गर्ने अथवा त्यसलाई अगाडि बढाउने विषयहरू पनि हुन्छ यसमा?
पार्टीले धेरै विषयहरूमा काम गरिराखेको छ। जस्तो अहिले रिसेन्टली पार्टीले एउटा हेल्प डेस्क जस्तो सञ्चालन गरिराखेको छ, जहाँ चाहिँ सङ्घीय सांसदहरू एकजना र केन्द्रीय समितिको एकजना गरेर निरन्तर सदन चलेको बेलामा सदन र समितिको बैठक भएको बेलामा समितिको बैठकमा, नत्र भने केन्द्रीय कार्यालयमा एकजना सांसद र एकजना केन्द्रीय सदस्यको हरेक दिन उपस्थिति रहन्छ। र त्यो किन गरिराखेको छ भन्दाखेरि नागरिकले गुनासो सुनाउन सांसद खोज्दै या त हाम्रा जिम्मेवार नेता खोज्दै धाउनु नपरोस्, पार्टी कार्यालयमै हामीले त्यो व्यवस्था गरिराखेका छौँ। त्यस्तै गरेर विभिन्न मन्त्रालयसित पनि मन्त्रालयमा भिडभाड नगरिकन हरेक संयन्त्रसित हामी कसरी नजिकमा रहेर काम गर्न सक्छौँ, कसरी मन्त्रालयलाई पनि भनौँ न सहयोग गर्न सक्छौँ भन्ने विषयमा पनि पार्टीले ठोस कामहरू ब्याक एन्डमा बसेर गरिराखेको छ र यो छिटै नै सार्वजनिक पनि हुन्छ। त्यसमा सरकारको कामलाई पनि कसरी सुचारू रूपमा पार्टीले मद्दत पुर्याउने, भएका सांसदहरू पनि कसरी मजाले इन्भल्भ भएर आफ्नो काम गर्दै गर्दाखेरि सरकारलाई विभिन्न तवरबाट आफ्नो एक्सपर्टिजले हेल्प पनि गर्ने र सँगसँगै जिम्मेवार पनि बनाउँदै लग्ने भन्ने यी यावत विषयहरूमा पार्टीले आन्तरिक रूपमा पनि काम गरिराखेको छ। र एकै व्यक्तिले धेरै ठाउँमा बसेर काम गर्न गाह्रो हुन्छ र हाम्रो विभिन्न विभाग, विभिन्न समिति, उपसमितिहरूमा विभिन्न एक्सपर्टहरूलाई ल्याएर विज्ञको कुरा कसरी सुन्ने, आम नागरिकको गुनासोलाई कसरी सम्बोधन गर्ने भन्ने यो सबै प्लेटफर्महरू क्रिएट हुँदैछ। जब अब यो केही हप्तामा यो सबै प्लेटफर्महरू क्रिएट हुन्छ, यहाँहरू सबैलाई जानकारी हुन्छ। एउटा पोजिटिभ साइड चाहिँ के हो भन्दाखेरि सरकारले पनि प्रतिपक्ष दलका नेता, भएभरका सबै सांसदज्यूहरू, त्यस पछाडि गएर प्रदेशका प्रमुखज्यूहरू सबैसँग बसेर एउटा जुन छलफल चलाइराखेको छ, यसले के देखाउँछ भन्दाखेरि सबैलाई समेटेर जाने, सरकारको रणनीति देखाउँछ। त्यस्तै गरेर पार्टीले पनि विज्ञ समूह, देश
समीक्षाजी, अब यहीँनिर रासोपाले विधान संशोधन गर्दा वरिष्ठ नेता पदको व्यवस्था नहुनुको कारण के हो भन्ने कोणबाट पनि अहिले प्रश्न उठिराखेको छ नि, यो चाहिँ किन हो? अब यसलाई पनि तपाईँहरूले समेट्नुहुन्छ कि के गर्नुहुन्छ यो विषयमा चाहिँ?
अनि विधानमा कमी कमजोरी हुनु स्वाभाविक हो होइन। हामी अहिले संविधानमै त कमी कमजोरी छ, संविधानमै त संशोधन गर्नुपर्छ भनिराखेका छौँ होइन। सो हामी निर्वाचन अगाडि एउटा स्थितिमा थियो, निर्वाचन जाने बेलामा विभिन्न समूहहरू आउँदै गर्दाखेरि विधान संशोधन गर्नुपर्ने या यी यावत विषय पार्टीले हरेक विषयलाई ठिक ढङ्गले एड्रेस गर्छ, त्यसमा हामीले शङ्का मान्नुपर्ने केही विषय नै छैन होइन। सो जहाँ जहाँ जे जे संशोधन चाहिएको छ, जहाँ जहाँ हामीले हिजोका दिनमा ल्याएका नेताहरूको व्यवस्थापनको लागि कुन कुन विषयलाई एड्रेस गर्नुपर्ने छ, त्यसमा पार्टीले कुनै कन्जुसाइ गर्दैन, पार्टीले ठिक ढङ्गले एड्रेस गरेर जान्छ।
अब रासोपाले प्रवासमा मताधिकार दिने प्रस्ताव अघि बढाउँदा निर्वाचन आयोगसँग समन्वय कसरी भइराखेको छ यो पनि भनिदिनुहोस् न।
यो राष्ट्रिय मुद्दा नै हो। यो हामीले सडकमा हुँदादेखि 10 वर्ष अगाडिदेखि उठाउँदै आएको मुद्दा र सर्वोच्च अदालतले पनि ऐन बनाउने सम्मको आदेश दिइसकेको अवस्था हो विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकारको हकमा। र निर्वाचन आयोग पहिल्यैदेखि यसमा पोजिटिभ हो, तर जुन गभर्मेन्ट थियो पुरानो गभर्मेन्टहरू यसमा अलिक बढी पोजिटिभ नभएको कारणले गर्दा रोकिएको हो। र हरेक विषयमा समन्वयकारी भूमिका पहिलो दल भएको कारणले, सत्तापक्ष दल भएको कारणले, झन्डै 2/3 बहुमत नजिक भएको दलको कारणले हरेक संयन्त्रसित छलफल गरेर नै हामी अगाडि बढ्छौँ। र यो विदेशमा रहेका नेपाली नागरिकलाई जुन मताधिकार दिने भनेको यो अहिलेको एजेन्डा पनि होइन, यो पुरानो एजेन्डा हो। यसलाई कसरी ठिक ढङ्गले कार्यान्वयन गर्न सकिन्छ र एउटा हामीलाई के थाहा छ भन्दाखेरि यदि रासोपाले यो गर्न सकेन भने अरू कुनै दलले कहिले पनि गर्न सक्दैनन्। त्यस्ता धेरै मुद्दाहरू छन्, त्यसमा हामीले जुन जुन निकाय, जुन जुन आयोगहरूसित छलफल गर्नुपर्ने हो, छलफल गरेर उहाँहरूसित सल्लाह सुझाव राय लिएरै अगाडि बढ्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सांसद समीक्षा बास्कोटा। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बस्ने केन्द्रीय समिति बैठकबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।